युक्रेन मुद्दामा एक ठाउँ उभिएका अमेरिका र रुस आर्कटिक क्षेत्रमा भिडन्तको नजिक छन्। भूराजनीतिक हिसाबले महत्त्वपूर्ण यो क्षेत्रमा चीनको इन्ट्री अमेरिकाका लागि टाउको दुखाइको विषय मात्रै बनेको छैन, यो सङ्घर्षलाई झनै रोचक पनि बनाएको छ। पृथ्वीको बढ्दो तापक्रमसँगै जति तीव्र गतिमा आर्कटिक सर्कलमा हिउँ पग्लिँदै गएको छ, त्योभन्दा तीव्र गतिमा अमेरिका, चीन र रुसबीच बढ्दो सरगर्मीले यो क्षेत्रलाई पगालिरहेको छ। आर्कटिक क्षेत्रको खनिज सम्पदा विश्व व्यापारका लागि छोटो र सस्तो मार्ग, उत्तरी आर्कटिकमा अमेरिका, चीन र रुसबीचको बढ्दो रणनीतिक लडाइँबारे चर्चा गरौँ।
नयाँ सा नयाँ जीवन।
आर्थिक मोर्चामा चीनको बढ्दो प्रभाव रोक्न व्यापार युद्ध छेडेको अमेरिका भूराजनीतिक युद्धमा पुग्ने खतरा बढेको छ। चीन आफ्नो वर्चस्व कायम गर्न तीव्र रूपमा रणनीतिक पाइला चालिरहेको छ, जसको निशानामा अमेरिका देखिन्छ। अमेरिकाका एक शीर्ष सैनिक जनरलले चेतावनी दिँदै चीनले अलास्का नजिकै आफ्नो सैन्य शक्ति लगातार बढाइरहेको जनाएका छन्। यो क्षेत्रमा चीनले आफ्ना बमवर्षक जहाज र युद्धपोतको स्थायी तैनाथी गर्न सक्ने सम्भावना उनले औँल्याएका छन्। अमेरिकी नर्थ कमान्ड र उत्तर अमेरिकी एयरोस्पेस डिफेन्स कमान्डका प्रमुख वायुसेनाका जनरल ग्रेगरी एम गुइलोटले अमेरिकी संसदको माथिल्लो सदन सिनेटको सशस्त्र समितिमा चीनले आकाशमा मात्रै नभएर समुद्रमा पनि आफ्नो उपस्थिति बढाइरहेको रिपोर्टिङ गरेका छन्। उनले चीन र रुसबीचको बढ्दो सहकार्य अमेरिकी रक्षा रणनीतिका लागि ठूलो खतरा भएको औँल्याएका छन्। अर्कोतिर आर्कटिक क्षेत्र भूराजनीतिक सङ्घर्षको नयाँ केन्द्र बन्दैछ। आर्कटिक क्षेत्र शक्ति देखाउने अखडामा परिणत भएको छ। गत वर्षको जुलाईमा अमेरिकाले आफ्नो आर्कटिक रणनीतिको खुलासा गरेको थियो, जसमा दुई ठूला चिन्तातर्फ इसारा गरिएको छ। त्यसमा चीन र रुसको बढ्दो निकटता र जलवायु परिवर्तन थिए। पेन्टागनले आफ्नो रिपोर्टमा आर्कटिक रणनीतिक र भौतिक दुवै हिसाबले तीव्र रूपमा परिवर्तन भइरहेको उल्लेख गरेको छ। अमेरिकाको प्रतिद्वन्द्वी चीनले लगातार यो क्षेत्रमा आफ्नो उपस्थिति बढाइरहेको छ भने रुस पनि अमेरिकी अभियानका लागि ठूलो खतरा रहेको अमेरिकी बुझाइ देखिन्छ। आर्कटिक क्षेत्र अब विश्व शक्तिका बीच शक्ति प्रदर्शनको नयाँ अखडा बनेको छ। अमेरिकी अधिकारीहरूको रणनीतिमा आफ्ना सहयोगी र साझेदार देशसँग मिलेर यी चुनौतीहरूको सामना गर्न तयार रहनुपर्ने उल्लेख गरेका छन्। रुसको सामना गर्नका लागि अमेरिका र नेटोका सहयोगी देश लगातार यो क्षेत्रमा युद्ध अभ्यास गरिरहेका छन्। यो क्षेत्रमा अमेरिका नेतृत्वको गठबन्धनलाई हाई नर्थ भनेर चिनिन्छ। अर्कोतर्फ चीन र रुसी सेनाले सन् 2023मा बेरिङ स्ट्रेटमा संयुक्त अभ्यास गरेका थिए। यसले आर्कटिक जलमा सहकार्यको इसारा गर्छ। जुलाई 2024सम्म चीन र रुसको उपस्थिति यो क्षेत्रमा निरन्तर भइरह्यो। अमेरिकाको विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोनभित्र अलास्का नजिकै चारवटा चिनिया युद्धपोत देखिएका थिए। यी युद्धपोत चीन र रुसले प्रशान्त क्षेत्रमा आफ्नो वार्षिक संयुक्त गस्ती सुरु गर्नुभन्दा ठिक एक सातापछि पुगेका थिए, जतिबेला अमेरिका र रुसबीचको सम्बन्ध तिक्ततापूर्ण थियो। अमेरिकी कोस्ट गार्डले यसको विरोध गर्दा चिनिया नौसेनाले यसलाई नेभिगेसनल अपरेसनको स्वतन्त्रता रहेको भन्दै अमेरिकालाई कठोर जवाफ फर्काएको थियो। अमेरिकी कोस्ट गार्डले भने चिनिया नौसैनिक जहाजले अन्तर्राष्ट्रिय मापदण्डको पालना नगरेको आरोप लगाएको थियो। अमेरिकी कोस्ट गार्डले चिनिया नौसेनाको डटेर मुकाबिला गर्नका लागि तैनाथ रहेको र अलास्कामा अमेरिकी हितको रक्षाका लागि तयार रहेको प्रतिक्रिया दिएको थियो। तर चीनको स्पष्ट सन्देश थियो कि ऊ अलास्कामा घुसिसकेको छ र आफ्नो आगामी रणनीति तीव्र रूपमा अघि बढाउनेछ।
अमेरिकाका लागि चीन मात्रै चिन्ताको विषय होइन, बरु अलास्कासँग समुद्री सीमा जोडिएको रुस यो क्षेत्रमा अमेरिकाका लागि अर्को खतरा हो। त्यसको अर्को महिनामा नै अमेरिकाले ग्रिनल्यान्डमा बम वर्षक जहाज तैनात गरेको छ। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिमा निर्वाचित भए लगत्तै ग्रिनल्यान्ड कब्जा गर्ने र यो अमेरिकाका लागि अत्यावश्यक रहेको बताएका थिए। धेरैले त्यसलाई पनामा नहरमा कब्जादेखि क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने अभिव्यक्तिसँग जोडेर हेरे। तर अमेरिका ग्रिनल्यान्डलाई रुस र चीनबाट हुने सम्भावित खतराको सामना गर्न प्रयोग गर्न चाहन्छ। ग्रिनल्यान्डलाई आफ्नो अधीनमा लिने हो भने अमेरिकाले यहाँ बसेर सिङ्गो रुस, क्यानाडा र युरोपलाई निहाल्न सक्छ। ग्रिनल्यान्डको अधिकांश क्षेत्र आर्कटिक सर्कलभित्र पर्छ। दुईवटा ध्रुवीय वृत्तमध्ये आर्कटिक सर्कल एक हो। यसभित्र अमेरिकाकै अलास्काको करिब 1/3 भूभाग पर्छ भने क्यानाडा, रुसदेखि युरोपका केही क्षेत्र यसमा पर्छन्। त्यसैले ग्रिनल्यान्ड कब्जा गर्ने ट्रम्पको अभिव्यक्ति कुनै व्यक्तिगत सनकमा निस्किएको बोली होइन, बरु उनले आर्कटिक क्षेत्रमा बढ्दो शक्ति सङ्घर्षलाई हिसाब किताब गरेर दिएको महत्त्वपूर्ण सङ्केत हो। किनकि चीनसँगै रुसले पनि यो क्षेत्रमा लगातार बम वर्षक विमानहरू पठाइरहेको छ, जसले अलास्काको सुरक्षामा खतरा पैदा हुँदै गएको छ। आर्कटिक क्षेत्र कुनै समय एउटा जमेको स्थिर सीमाका रूपमा थियो, तर अब यो क्षेत्र विश्वका शक्ति राष्ट्रका लागि शक्ति प्रदर्शनको मैदान बन्दै गएको छ। आर्कटिक क्षेत्रको हिउँ निरन्तर पग्लिरहेको छ, जसबाट व्यापार मार्ग बदलिन थालेको छ। यसकारण उत्तरी समुद्री मार्ग एक गेम चेन्जरका रूपमा विकास भएको छ, जसले एसिया र युरोप बीचको यात्राको समयलाई धेरै हदसम्म कम बनाइदिएको छ। रुसले यो नयाँ बाटोलाई पारम्परिक स्वेज नहरको सिधा प्रतिस्पर्धी क्षेत्रका रूपमा अगाडि ल्याइरहेको छ, जुन विश्वव्यापी व्यापारका लागि नयाँ, छोटो र सस्तो मार्ग बन्न सक्छ। तर यो बाटोको लडाइँ मात्रै होइन, बरु यो एक रणनीतिक शक्तिको खेल हो। आर्कटिक क्षेत्रमा शक्ति राष्ट्रले आँखा गाड्नुका पछाडिको अर्को कारण भनेको यो क्षेत्रमा रहेको प्राकृतिक खनिज सम्पदा पनि हो, किनकि यो क्षेत्र अपार प्राकृतिक सम्पदाले भरिपूर्ण छ। अमेरिकी भूवैज्ञानिक सर्वेक्षण अनुसार संसारको 13% प्राकृतिक तेल र 30% अप्रयुक्त प्राकृतिक ग्यास आर्कटिक क्षेत्रमा रहेको छ। त्यसैले प्राकृतिक संसाधनको भण्डार आर्कटिक क्षेत्रमा भूराजनीतिक दाउपेच असाध्यै तीव्र बनेको छ। यो बाहेक अर्को महत्त्वपूर्ण कुरा भनेको यो रुस र अमेरिका बीचको सबैभन्दा छोटो मिसाइल मार्ग हो, जुन मार्ग मिसाइल प्रतिरक्षा र रणनीतिक प्रतिरोधका लागि असाध्यै महत्त्वपूर्ण छ। यो क्षेत्रको महत्त्व यसकारण पनि स्पष्ट हुन्छ कि आर्कटिक सर्कलबाट धेरै टाढा भए पनि चीनले आफूलाई आर्कटिक नजिकको राष्ट्र घोषित गरेको छ र यो क्षेत्रमा आधारभूत संरचना निर्माणमा भारी लगानी गरिरहेको छ। उसको नजर यसको विशाल ऊर्जा र खनिज सम्पदामा देखिन्छ। यो सँगै यहाँको रणनीतिक महत्त्वले पनि चीनलाई आर्कटिक क्षेत्रमा तानिरहेको छ। यसबाट यो प्रश्न हुन्छ कि अब आर्कटिक क्षेत्रमा आक्रामकता अझै तीव्र बन्नेछ र भूराजनीतिको हटस्पट बन्नेछ।
यो हो शिलापत्र